साहब, अब मलाई चाहिँ खास यी दुईवटा पुस्तक पढे पछाडि डाक्टर साहबलाई केही प्रश्न गर्न मन छ। अब ती प्रश्न चाहिँ सामान्य, जस्तो यहाँले जति भुइँ मान्छेका कथाहरू लेख्नु भएको छ, ती भुइँ मान्छेहरूले नै एकचोटि यो कथा पढ्यो भने के प्रश्न गर्छन् होला, उनीहरूले यदि यो कथा कसैले पढेर सुनाइदियो भने पनि हैन लेखकलाई के प्रश्न गर्छन् होला अथवा त्यहाँका पात्रहरूलाई के प्रश्न गर्छन् होला भन्ने हिसाबले पनि मलाई केही प्रश्नहरू गर्न मन छ। यो शून्यको मूल्य यहाँको चाहिँ पहिलो कृति हो, त्यस पछाडि यो स्वस्पर्श दोस्रो, दुईटै कर्णालीका कथा हुन् होइन?
हो।
डाक्टर साहब, अब कर्णालीमा जन्मिएर डाक्टर पढेर, डाक्टरी पढेर बाको आज्ञा पालना गर्दै आफ्नै गृह जिल्ला फर्केर सेवा गर्न लाग्नुभएको, यो कबाट पहिला कर्णाली आउँछ जस्तो लाग्छ कि कबाट कथा आउँछ जस्तो लाग्छ, अथवा कर्णालीले एउटा लेखक जन्माएको हो भन्ने लाग्छ कि कर्णालीका कथाहरूले चाहिँ लेखक जन्माएको हो भन्ने लाग्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। हेर्नु, नेपाली भाषाको जन्मथलो नै कर्णाली हो। हामी जुन भाषा अहिले बोलिरहेका छौँ नेपाल र भारतका केही भागहरूमा, त्यो जन्मिएकै कर्णालीमा हो। र मैले अस्ति कर्णालीका मुख्यमन्त्रीज्यूलाई के पनि भनेको थिएँ भने, बजेट बनाउने बेला जसरी भारतको राजधानी दिल्ली भए पनि फिल्म नगरी त, चलचित्र नगरी त मुम्बई छ, हामी पनि कर्णालीलाई वा कर्णालीको राजधानी सुर्खेतलाई चलचित्र नगरी बनाउन होइन, त्यो कसरी त्यसमा इन्भेस्ट गर्ने एउटा मेथड खोजेर हामी सुरु गरौँ न, अरूले सुरु गरेका छैनन्, भइहाल्छ। उनीहरूको पनि इतिहास यस्तै यस्तै थियो। यसको पछाडिको कारण के थियो भने कलात्मक रूपले, साहित्यिक रूपले, सांस्कृतिक रूपले र कथाहरू भावनात्मक रूपले कर्णालीहरू एकदमै धनी छ, अत्यन्तै धनी छ। त्यसो भए हुनाले मैले उहाँलाई यो सुझाव चाहिँ दिएको थिएँ। यी जति पनि हाम्रो राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ, धेरै हामीले कर्णालीमा जन्माउन सक्छौँ भनेर त्यो भनेको थिएँ। अब हजुरको प्रश्नमा मेरो विचारमा कर्णालीले नै कथाहरू जन्माएको, कर्णालीकै कथाहरू हुन् र ती कथा अस्ति हामी स्टेजमा अघि स्टेजको कुरा गर्नुभयो, कुरा गर्ने बेला सरले मलाई भन्नुभएको थियो तपाईँ लेखक हो कि सङ्कलक हो भनेर। मलाई चाहिँ म सङ्कलक पनि हुँ जस्तो कहिलेकाहीँ लाग्छ, किनभने यी कथाहरू जुन पात्रका हुन् उनीहरूले नै लेख्न लगाएका कथाहरू हुन् जस्तो मलाई लाग्छ।
सङ्कलक त यति गजबले म सङ्कलक हुँ भनेर भनिदिनु भएको छ यो स्वस्पर्शमा कि तपाईँले सङ्कलन गरेर राख्नुभएका तस्बिरहरू र कोही व्यक्तिको कथा लेख्नुभएको छ भने त्यो व्यक्तिको वास्तविक नाम समेत तपाईँले यहाँ उल्लेख गर्नुभएको छ। सङ्कलक त हो नै, तर सबै सङ्कलकहरू कहाँ कथाकार बन्न सक्छन् र भन्ने कुरा, त्यसको डेलिभरी फेरि अर्को कुरा हो। जस्तो यो हाम्रो एरिस्टोटलले चाहिँ यो फोटोकपी पनि हुन्छ, एक्ज्याक्ट सोसाइटीमा घटिरहेको घटना पनि हुन्छ, तर त्यसमा चाहिँ राइटरको क्रिएटिभिटीले बढी ब्युटिफाई गर्छ लिट्रेचरलाई भनेर भनेका छन्। डाक्टर साहबलाई चाहिँ जस्तो आफ्नो प्रोफेसनमा मात्रै अडिग भएको भए, बाले भनेको मानेर कर्णाली नफर्किएको भए म डाक्टर साहब मात्रै बन्थेँ, म लेखक बन्थिनँ भन्ने लाग्छ कि होइन म कर्णालीतिर बालाई फोन गरेर भए पनि कर्णालीका कथा त लेख्थेँ भन्ने लाग्छ कि बिदाको समयमा घुम्न जान्थेँ भन्ने पनि लाग्छ कि सुर्खेत नगएको भए तपाईँ कथाकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
ओ लाग्छ होइन, म अब त्यो मैले ठ्याक्कै त भन्न सकिनँ, तर मेरो के थियो भने यदि म सुर्खेत नगएको भए रिसर्चर हुन्थ्यो होला, अनुसन्धानकर्ता, कुनै हस्पिटलमा बसेर सङ्कलक, तर अब रिसर्चको अर्को मोडालिटीको त्यो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ।
सङ्कलक, ओके,
तर त्यहाँ गएपछि चाहिँ मेरो पहिलोचोटि के भयो भने म डायरी लेख्छु, डायरी थोथोरै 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 लेख्दै लेख्ने लेख्ने गर्थेँ। मलाई अहिले पनि त्यो दृश्य याद छ। म यसरी बिरामी हेरिरहेको छु, हेरिरहेको छु र मैले डिस्चार्ज ल घर जानुहोस् भनेर बिहान पठाएको एकजना आमा जो हुम्लाबाट आउनुभएको थियो र जसले आफ्नो धेरै भेडा बेचेर त्यहाँसम्म उपचार गराउन ल्याउनु भएको थियो बच्चालाई, उनी मेरो वरिपरि घुमिरहेकी छिन्, घुमिरहेको यसो आउँछिन्, टेबलको केही चिज चलाउँछिन्, फेरि जान्छन्, बच्चो बोकेकी छिन्। अनि पछि उसको बुबा, बच्चाको बुबा आइसकेपछि मैले सोधेँ, तपाईँहरू घर किन जानु भएको छैन अहिलेसम्म, यिनी किन यहाँ घुमिरहेकी छिन् भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने बिहानैबाट डाक्टर आएपछि धन्यवाद भन्यौ भनेर भनेकी थिए
भन्यौ
भनेर मैले भनेकी थिएँ। उसले त्यो भन्न आएकी छ, भन्न नसकेर फर्केकी छ भनेर। अनि मलाई त्यति बेला ओहो हुन्छ नि, अब म त जुन ठाउँमा फर्केको थिएँ त्यो ठाउँमा मेरो विषयको विषय विशेषज्ञ कोही पनि थिएन। भर्खरै भर्खरै पास गरेको एउटा अहम घमण्ड सायद लिएर पो गएको थिएँ कि होइन, कोट लगाएर जान्थेँ म हेर्नु अस्पताल भनेपछि एउटा आफूलाई मलाई त्यस बेला चाहिँ ओहो, मलाई मसँग उपचार गर्ने आमाहरू, धेरै आमाहरू, मेरा यी आमा यी त बिरामीको आमा होइनन्, यी मेरा गुरु आमा पनि हुन् है भन्ने मलाई त्यति बेला लागेको। उनले मलाई चाहिँ करुणा भाव होइन, हामीले कतिपय कुरामा धन्यवाद भन्न सिकाउने भावहरू धेरै कुरा सिकाइन्। त्यसपछि मैले अलिकति गहिरिएर कथा खोज्न अलिकति सुरु गरेको चाहिँ मेरो खास लेखन यात्रा चाहिँ त्यहाँबाट सुरु भयो। म यसै भक्कानिएँ त्यति बेला, अनि गएर अर्को दिन उनीहरूसित अलि लामो संवाद गरेर उनीहरूको कथा लेखेँ।
त्यो पेसेन्टहरू जति जुन अवस्थामा आएको तपाईँले यी पुस्तकहरूमा लेख्नुभएको छ, तिनीहरूको कथा त उनीहरूसँगको संवाद पछाडि लेख्ने कुरा भयो। तिनीहरूलाई बाहिर गएर मेडिकलमा किन्नुपर्ने औषधि लेखिदिन चाहिँ कथा लेख्नभन्दा गाह्रो हुन्छ कि कथा लेख्न सजिलो हुन्छ कि, कस्तो मान्नुभयो?
औषधि लेख्न एउटा विशेषज्ञ डाक्टर भइसकेपछि एउटा टेक्निकल कुरा
I mean मैले भन्न खोजेको, यहाँले भन्नुभएको हिजोको संवादमा पनि भन्नुभएको थियो, रोग सँगसँगै ऋण पनि बोकेर आउँछ भन्ने सवालमा चाहिँ उनीहरू जुन अवस्था लिएर आइरहेका हुन्छन्,
हो। यो कस्तो राम्रो हो तपाईँले प्रश्न सोध्नुभयो। मलाई चाहिँ कहिलेकाहीँ सिकिस्त बच्चा आयो भने यो स्टेथोस्कोप लगाएर उसको छातीमा मुटुमा राख्दाखेरि मुटुको ठुलो रोग नदेखियोस् है यसलाई भनेर त्यहाँ राख्न मन लाग्छ हेर्नु। कहिलेकाहीँ यस्तो दुब्लो बच्चा आउँछ होइन, अनि तपाईँले अघि भन्नुभयो जुन दृश्य हुन्छ, अनि अब इनकेस ठुलो रोग देखियो, सुर्खेतबाट गङ्गालालमा पठाएर अपरेसन गर्नुपर्ने रोग मैले त्यहाँ भेटाएँ भने त्यो भन्न अत्यन्त गाह्रो छ,
त्यो बच्चाको मुटुमा केही रोग नभेटियोस् भनेर स्टेथोस्कोप तपाईँले लगाउनु भएको अवस्थामा बच्चाको मुटुमा समस्या छ भनेर गङ्गालाल पठाउनु पर्यो भन्ने डिसिजन सुनाउँदा गङ्गालालका डाक्टरले, गङ्गालालका मुटुका डाक्टरले बाको मुटुमा पनि स्टेथोस्कोप लगाउनु पर्ने हो कि भन्ने चिन्ता त्यो बच्चाको बाको।
प्वाल छ। हो, नेपालको परिदृश्य यस्तै छन्, तर यस्तै यस्तै भावनात्मक उसले नै गर्दा म तपाईँलाई भनौँ, जस्तो मुटु रोगीहरूको लागि अब हुन त गाह्रो छ, हामीले बच्चा बच्चीलाई कहिलेकाहीँ नसक्ने बच्चा बच्चीलाई च्यारिटी गर्छौँ, अनि धेरै स्कोपहरू छ, अनि आफैले त्यो बिमा गर्नुपर्छ भन्ने कुराहरू छ। यी कुराहरू अलिकति उहाँहरूसित संवाद गरेर अलिकति मिलाएर कहिलेकाहीँ मैले मेरा दुई तिनवटा केसहरूमा चाहिँ मैले तपाईँको पालिकाको अध्यक्षको मसित कुरा गराउनु भनेर अध्यक्षलाई नै तपाईँको पालिकाको बिरामी यस्तो यस्तो भेटियो, उसलाई अलिकति हामी सहयोग गर्छौँ, अलिकति तपाईँले सहयोग गराइदिनुहोस् भनेर आजभोलि स्थानीय तह सरकारहरू भएपछि त्यो गर्न अलिकति सजिलो छ। तर यसको लागि चाहिँ अलिकति जस्तो डाक्टरले वा नर्सले कसैले खटेको मान्छेले अलिकति भनिदियो भने, अलिकति जागरुकता अलिकति उत्सुकता देखाइदियो भनिन्छ नि, हाम्रो कर्ममा हामीले गरेको जागिरभित्र हामीले गरेको कर्ममा अलिकति धर्म पनि हुन्छ। त्यो हिसाबले हामीले गऱ्यौँ भने चाहिँ धेरैको त्यसरी उद्धार गर्न सकिन्छ। यद्यपि यो 10 वर्षमा म तपाईँलाई सुखद खबर पनि सुनाउँ।
प्लिज।
अब हुन त स्वस्पर्शको एउटा अहिले यसपछि त्यो कुरा पनि गरौँला, शरीरले नेगेटिभिटीलाई पोजिटिभिटीभन्दा बढी कसरी लिन्छ भन्ने कुरा स्वस्पर्शमा किन लिन्छ त्यसको कारण लेखिएको छ। हामी देशमा केही भएन भनेर अलिक कहिलेकाहीँ अलिकति निराश पनि हुन्छौँ। मैले यो 10 वर्षमा चाहिँ नेपालीहरूको जीवनस्तरमा परिवर्तन भएको चाहिँ देखेको छु। सुरुमा गएर काम गर्दाखेरि जुन प्रकारका रोग थिए, अहिले काम गर्दा त्यो रोग एकदमै विपन्न वर्गलाई लाग्ने एक प्रकारका रोग हुन्छन् हेर्नु, र मध्यमवर्गीयहरूलाई लाग्ने एक प्रकारका रोग हुन्छन्। सो अहिले चाहिँ अधिकतम हामी नेपालीहरूको समस्या चाहिँ अलिकति मध्यम वर्गलाई लाग्ने समस्या। अब अस्पताल समाजको अन्तिम पाइला हो कि अस्पतालमा बसेर हामी समाज कस्तो छ भनेर चाहिँ अलिअलि हेर्न सक्छौँ। र सुखद खबर यही छ कि यो 10 वर्षमा बिस्तारै भइरहेछ, तर मान्छेको जीवनस्तर चाहिँ केही न केही बढेको छ,
जङ्गबहादुरले केही गर्न नसक्दा पनि सरकारले जङ्गबहादुर पालिनेसम्म चाहिँ भत्ता दिँदो रहेछ, त्यो हिसाबले देश केही पनि नभएको अवस्थामा चाहिँ छैन भन्ने एउटा सकारात्मक सङ्केत।
दिँदो रहेछ छैन। कस्तो तपाईँले एकदम राम्रो कुरा भन्नुभयो
डाक्टर साहब, यो एउटा यदि यो प्रश्नको उत्तर दिन्न भन्नुभयो भने पनि ठिकै छ, यो कतिपय कुरा प्राइभेसीका कुराहरू पनि हुन्छन्। यो पुस्तकको सुरुवात, स्वस्पर्शको सुरुवात चाहिँ कक्षा 2 मा पढ्ने 11 वर्षको बालकको आत्महत्याको विषयबाट सुरु भएको छ। पछि तपाईँले त्यो कुरा डिस्क्लोज चाहिँ गर्नुभएको छैन पुस्तकमा। उसको नाम ठेगाना सबै कुरा गोप्य राखेर त्यो 2 कक्षाको बच्चालाई त्यस्ता खालका गलत डिसिजनबाट जोगाउनका निम्ति आजका प्यारेन्ट्सहरूले के गर्नुपर्छ अथवा विद्यालयहरूले के गर्नुपर्छ, कक्षा 2 मै पढाउने शिक्षकहरूले पो के गर्नुपर्छ भन्ने कुरा केही मिल्छ कि भन्ने हिसाबले थोरै यो बारेमा केही
हो। अहिले पुस्ता युद्ध पनि अलिअलि चल्न थालेको छ हाम्रो समाजमा। पुस्ता युद्ध, सानो बच्चा छ, 2, 3, 4 क्लासमा पढ्छ, उसको गेम, उसको सोचाइ, उसले जसरी संसारलाई हेरिरहेको छ मिडिया थ्रुबाट, उसको जुन इमेज छ संसारको त्यो फरक छ, हाम्रो फरक छ हैन।
फरक छ।
अब हामी पुस्ता युद्धलाई अलिकति एकदमै कसिलो एकदमै बनायौँ भने यसले त्यस्ता खालका घटनाहरूलाई झन् बढाइदिन्छ। मैले कहिलेकाहीँ भन्छु कि मलाई प्यारेन्ट्सहरूले भन्नुहुन्छ, हेर्नु न यसले मोबाइलमा गेम खेलेर हैरान गर्यो भन्नुहुन्छ। कति क्लासमा पढ्छ बाबु? 4 क्लासमा। अनि मैले भन्छु कि ल म तपाईँलाई एउटा कुरा भन्छु, आज गएर गरेर एक हप्तापछि आउनु त तपाईँहरू, बाउ छोरा वा आमा छोरा, के त भन्दा आधी घन्टा एउटै गेम जसरी साथीहरू खेल्छन् नि त्यसरी आमा र बच्चाले खेल्ने, बच्चाको मोबाइल गेम आधी घन्टा, आधी घन्टा मोबाइल गेम खेलिसकेपछि बच्चाको तपाईँले उसको गेम उसँगै बसेर खेलिदिनु भएपछि एकचोटि उसको रेस्पोन्स हेर्नुहोला। अधिकतम यो हेरिसकेपछि यो सुखद हुन्छ। हेर्नु, दुईवटा मोबाइलमा आजभोलि के छ, पेरिङ गरेर खेल्ने गेमहरू धेरै छ, अनि कम्पिटिसन, एकछिन कम्पिटिसन, आधी घन्टा दुईजना बस्यो गेम खेल्यो, कम्पिटिसन भयो, आधी घन्टापछि गेम सक्यो, ल अब यो गेम हामीले खेल्यौँ, अब हामी यो काम गरौँ भनेर अर्को काममा त्यो बच्चालाई लिन बहुत सजिलो छ हेर्नु। तर धेरैजसो प्यारेन्ट्सको के छ भने के गरिरहेछ भन्ने कुरा आफूलाई थाहा छैन। आफू चाहिँ मोबाइल, हाम्रो फेरि एडल्ट ग्याजेटहरू छ, हामी आफ्नो एडल्ट ग्याजेटमा भुलेको छौँ होइन। त्यसो भए हुनाले आधी घन्टा बच्चासँगै गेम खेल्ने र त्यसपछि फेरि आधी घन्टा बच्चा र आफू बसेर यता बसेर किताब पढ्ने वा अरू कुराहरू खेल्ने, त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ एउटा। दोस्रो, अब संसारमा पहिला के थियो भने मानिसहरूलाई, इभन बच्चा बच्चीलाई पनि खाना लान लगाउनमा, घर व्यवहारमा यिनीहरूको हाम्रो पुरै मस्तिष्क मन त्यसैमा खर्च हुन्थ्यो। अब यो कुरा पृथ्वीभरि धेरै मानिसहरूको यो समाधान भएको छ। मान्छेको ब्रेनको एउटा लेयर हुन्छ। अब मान्छे माथि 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 कुराहरू सोचिरहेको छ र उसको ब्रेन एकदम फुर्सदमा पनि छ, धेरै फुर्सदमा पनि छ। यति बेलामा प्यारेन्ट्सहरूले चाहिँ मेरो बच्चो कस्तो प्रकारको हो भनेर सुरुमै बुझ्न एकदम जरुरी छ।
त्यसका पनि धेरै पुस्तकहरू छन्। एउटा पुस्तक म हजुरलाई यही कार्यक्रम मार्फत रिकमेन्ड गर्छु, what shape are you भन्ने एउटा पुस्तक छ।
What shape?
त्यो what shape are you भनेर, अब तपाईँ पनि अहिले पिता हुनुहुँदैछ, तपाईँले पनि पढ्न सक्नुहुन्छ।
Okay
हेर्नु, बच्चा सानो छ, तपाईँसित बच्चाको चित्त झगडा पऱ्यो अरे, प्यारेन्ट्सको र सानै बच्चाको पनि झगडा पऱ्यो भने बच्चाले तपाईँतिर फर्किन्छ र भन्छ म बोल्दिनँ हजुरसित, कट्टी भनेर गयो भने सोच्नुहोस् तपाईँको बच्चा सर्कल स्वभावको।
okay
यो सर्कल स्वभाव भनेको कस्तो स्वभाव हो भने सर्कल स्वभाव भएका मानिसहरूको जीवनमा सम्बन्ध सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्बन्ध उनीहरूलाई जीवनमा पैसा कमाउने योभन्दा पनि सम्बन्ध बचाइराख्ने, सम्बन्धलाई सुधार गर्ने, सम्बन्धबाटै उनीहरू खुसी हुन्छन् है।
okay
यी तपाईँको अफिसमा, तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ, कोही मान्छेले तपाईँलाई देख्ने बित्तिकै खाना खानुभयो, ओहो कस्तो दुब्लाएको, त्यो सर्कल स्वभावको मान्छे हो।
हो
भेट्ने बित्तिकै तपाईँलाई के भन्छ, तपाईँ त अस्ति बिरामी हुनुहुन्थ्यो नि भन्छ, तपाईँको बर्थडे याद हुन्छ उसलाई। ऊ सर्कल स्वभावको मानिस हो। बच्चामै उसले आफ्नो लक्षण देखाइसकेको हुन्छ। अर्को स्वभाव भन्छु, अर्को स्वभावको बच्चा तपाईँसित झगडा पऱ्यो भने बच्चाले के गर्छ, फाइट गर्छ तपाईँसित भने ऊ ट्रायङ्गल स्वभावको। ट्रायङ्गल स्वभाव भनेको कस्तो हुन्छ भने जे कुरालाई पनि नेतृत्व गर्नुपर्ने। अब तपाईँको अफिसमा चारजना मानिसले कुनै एउटा पिकनिक जाने वा कहीँ जाने भन्ने प्लान गरिरहेका छन् भने एउटा पाँचौँ आएर पिकनिक नजाने, फिल्म हेर्न जाने, नयाँ त्यो उसले टाइटलै चेन्ज गरिदिन्छ होइन भने त्यो ट्रायङ्गल स्वभावको।
ट्रायङ्गल हो।
ट्रायङ्गल स्वभावका मानिसहरूले लिड गरिरहेका हुन्छन्। ट्रायङ्गल स्वभावका मानिसहरूले आफूले जे भन्यो त्यो हुनुपर्ने हुन्छ उनीहरूको। त्यसैले आफ्नो बच्चा कुन स्वभावको थाहा पाउनुपर्छ। अरू पनि स्वभावहरू छन्। सानैमा आफ्नो बच्चाको स्वभाव थाहा भयो भने अब ट्रायङ्गल स्वभाव भएको मानिस पछि गएर के हुने, कुन प्रोफेसनमा उसलाई सहज हुन्छ प्यारेन्ट्सलाई थाहा हुन्छ। सर्कल स्वभावको मान्छे डक्टर भयो भने उसलाई बडो सहज हुन्छ हेर्नु, किनभने सम्बन्ध नै अरू मान्छेको प्रति इन्ट्रेस्टेड छ नि ऊ। त्यही बेला कस्तो राम्रो मान्छे, कस्तो राम्रो डक्टर बन्छ होला। तपाईँले ट्रायङ्गललाई डक्टर बनाउनु भयो भने गाह्रो छ, सर्कललाई डक्टर बनाउनु भयो, नर्स बनाउनु भयो भने उनीहरूलाई काम गर्ने सहज हुन्छ। त्यसैले अबको प्यारेन्ट्सले वैज्ञानिक रूपमै आफ्ना बच्चाहरूलाई एकदमै राम्रोसँग बुझ्न एकदम जरुरी छ। बुझिसकेपछि अनि उहाँहरूले उहाँहरू बालबालिकाहरूसित
त्यो सेप चाहिँ प्यारेन्ट्सहरूले निर्माण गरिदिन सक्छन् कि त्यो बाई बर्थ हुन्छ?
त्यो बाई बर्थ हो।
त्यो बाई बर्थ हो। ओके, डाक्टर साहबले चाहिँ यो मेरो एउटा प्रश्नको पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, यो मैले दुई कक्षाको बच्चाको त्यो परिस्थिति कसरी सिर्जना भएको थियो भन्ने प्रश्न गरेको थिएँ।
संसारमा अहिलेसम्म भएको अध्ययन हो त्यो अलिकति मैले, किनभने मैले तपाईँलाई भने कि स्वस्पर्श पुस्तकमा जति पनि कथाहरू छन् सबैसित स्वीकृति लिएर र अधिकतम कथाहरू लेखिसकेपछि ल मैले तपाईँको कथा यस्तो लेखेँ है, ल पढ्नुहोस् भनेर दिएर उहाँहरूले अनुमोदित गरिसकेपछि लेखिएका पुस्तकहरू कथाहरू हुन्।
ओके
त्यो चाहिँ कथा मैले उहाँहरूसित जो त्यसको कथा हो त यद्यपि त्यो कथाका जुन बाबु बित्नुभयो त्यसपछि त्यो केसमा के भयो भने प्यारेन्ट्सहरू आएर स्कुलमा हमला गर्नुभयो, बुझ्नुभयो नि।
ओके ओके
बच्चाभित्र गएपछि त त्यो सुसाइडै हो भन्ने भएन होइन, रिपोर्टमा पो सुसाइड आयो, तर त्यसको अलिकति मुद्दा मामिलाहरू चल्यो। त्यो केससँग म कसरी जोडिएको छु भने त्यो बाबुको जुन फोटो थियो झुन्डिएको, त्यो फोटो त्यति बेला त्यो उतातिर त्यो लोकेसनमा एकदम भाइरल बनाए मानिसहरूले। त्यो भाइरल बनिसकेपछि त्यो बाबुको कक्षामा पढ्ने उसका साथीहरूले पनि देखे। त्यो फेरि फोटो पनि एकदम नराम्रो थियो हेर्नुहोस् है।
ओके,
अनि आएर बाबुहरू राति सुत्न सकेनन् भनेर केही प्यारेन्ट्सहरू आए म कहाँ। अनि मैले थाहा पाउने बित्तिकै मैले हाम्रो त्यति बेलाको सिडिओ साहबलाई पनि भनेँ र मैले आफ्नो अनुरोध, यो फोटो जो जसले हाल्नुभएको छ प्लिज बालबालिकाहरूलाई मस्तिष्कमा समस्या परिरहेको छ भनेर फेसबुकमा पोस्ट गरेँ र त्यो फोटो उत्तिखेरै मेरो पोस्ट सरर सेयर भयो, उत्तिखेरै त्यो फोटो सामाजिक सञ्जालबाट गयो। त्यही यो जुन घटना हो नि, यो घटना मात्रै मैले त्यहाँ लेखेको छु होइन। त्यसैले अब त्यो बाबुको कथा पछि मैले गएर विद्यालयको गार्डसित धेरै कुराहरू बुझेँ र विद्यालयको प्रिन्सिपलसित पनि एकछिन कुरा गरेँ। त्यसको आफ्नै एउटा स्टोरी थियो। मैले हेर्नु लाइफमा धेरै यस्ता स्टोरी भेटेको छु जो लेख्नै सकिँदैन, लेख्नै सकिँदैन।
ठिक छ, त्यसलाई डिस्क्लोज नगरौँ, त्यसलाई
यो लेख्न नसकेर पनि नलेखिएको पुस्तक कथा
त्यति हृदय विदारक छ।
हृदय विदारक छ।
डाक्टर साहब, अर्को एउटा छ यो कथा, यो पुस्तकमा चाहिँ बाआमा आफ्नो छोराको एउटा त्यस्तै खालको नोट पढ्न नसकेर तपाईँकोमा आएका छन्। तपाईँसँग चाहिँ कसरी आए?
विशेष गरेर काउन्सिलिङको ऊ पऱ्यो भने मलाई धेरै नर्सहरूले र धेरै इभन साइकेट्रिक डक्टरहरूले पनि लेखकीय प्रभावले अलिकति त्यो सामाजिक काउन्सिलिङहरू गर्नु पर्यो भने म कहाँ पठाउनुहुन्छ, नभए पनि
ओके, भनेको यो लेखकीय प्रभाव हो। ओके, बच्चा नभए पनि त्यो पात्र बोकेर उसका बुवा आमा यहाँकोमा आए।
हो। धेरै धेरै मैले के गरेँ भने सुर्खेत गएपछि अलिकति मेन्टल हेल्थ सम्बन्धी एउटा क्याम्पेन क्लासेसहरू धेरै ठाउँमा चलाएको थिएँ र म कहाँ चाहिँ विशेष गरेर कहिलेकाहीँ अन्य ऊहरूले पनि एउटा यो त सामाजिक काउन्सिलिङ हुन्छ चाहिन्छ।
ओके ओके, ए ओके,
कहिलेकाहीँ हेर्नु कस्तो हुन्छ काउन्सिलिङमा सामाजिक काउन्सिलिङ जस्तो त्यो झगडाको बिउ के थियो त भन्दा ऊ काठमाडौँ पढ्न गएको छ तर फर्केर आउँछ, उसको झोलामा चुरोट भेटिन्छ, तर उसले घर आउने बित्तिकै माग के गरेको छ, मोटरसाइकल, मलाई मोटरसाइकल किनिदिनुहोस् नत्र म मर्छु। त्यो संवाद भइसकेपछि बाउ छोराको झगडा पर्छ, बाउले कुटिदिन्छन्, अनि उनी आफ्नो कोठामा गएपछि आमा पछि पछि लागेपछि त्यो चिठी भेटिन्छ। अहिले म यी बाबुसँग यति क्लोज छु कि उसले भर्खरै आफ्नो जुन लभ स्टोरी थियो ऊ आएर मलाई भनेका छन् होइन। अनि उनले मलाई त्यही भन्छन् कि मेरो नाम नभन्नुहोस्, कथा भन्नुहोस्। त्यतिसम्म हामी पुग्यौँ। र मलाई कस्तो लाग्छ भने सर, विशेष गरेर यो भावनात्मक हाम्रा सम्बन्ध, अब मानिस अहिले कस्तो छ भने हाम्रो समाजमा चाहिँ एक्लोपन त्यहाँ एउटा च्याप्टर छ। एक्लोपन आफैमा पनि एउटा रोग जसरी स्थापित भएको छ। एक्लोपनकै कारणले पनि जुन हामी हार्ट एट्याक भन्छौँ भएका धेरै घटनाहरू छन्। यो पनि राइजिङ छ मानव सोसाइटीमा। त्यसैले म बेला बेला मेरो त्यो मैले शब्द त्यो प्रयोग गर्छु, मान्छेलाई बिरामी भएको बेला ओखती मिलोस् नमिलोस्, अस्पताल मिलोस् नमिलोस्, तर तिमीलाई ठिकै छ नि है भनेर भनिदिने एउटा साथी चाहिँ मिलोस् कि होइन। यसले पनि तपाईँलाई बडो दिन, जस्तो अहिले तपाईँ पापा हुनुहुन्छ, तपाईँभित्र कति कुराहरू छन् त्यहाँ, यति धेरै कुरा छन्, तपाईँको यो कुरा सुनिदिने मान्छे एउटा भेट्यो भने होइन तपाईँलाई कति मोरल दिन्छ, कति हल्का हुन्छ, म्यामलाई कति हल्का हुन्छ होला होइन।
धेरै हल्का हुन्छ।
सुनिदिने मात्र, कस्तो भइरहेको छ, बेबी चलिरहेको छ कि छैन, आज कतिचोटि चल्यो नि, तिमीले के खायौ। हेर्नु, मानव सभ्यतामा यी कुराहरूको अत्यन्त महत्त्वपूर्ण रोल छ। अनि हामीहरूले अब कस्तो भयो भने एआईको जमाना आयो, एआई यत्तिकै त आएको होइन, योभन्दा अगाडि गरिएका जति पनि ज्ञान छ त्यसले एआईलाई प्रड्युस गरेको हो। मानवीय हाम्रो जीवनमा पनि हामीलाई स्वस्थ राख्ने, मस्तिष्क हाम्रो फिजिकल वेलबिङलाई स्वस्थ राख्ने धेरै विधिहरू पत्ता लागेका छन्। सानसाना सानसाना धेरै रिसर्चहरू भएका छन्। यो रिसर्चको हामीले उपयोग गर्न जरुरी छ र यसलाई रिसर्च, मैले अघि तपाईँलाई सेपको बारेमा कुरा गरिरहेको थिएँ, यो साइकोजियोमेट्रिक्स भनेको एकदमै डिफिकल्ट टपिक हो, यसको किताब पढ्नै सकिँदैन आम मान्छेले, तर यसलाई सामान्य रूपमा अब ल्याइदिनु पर्यो। कसले ल्याइदिन्छन् त? चिकित्सकहरू जो साहित्यकार बन्न सक्छन्। यो बुदालाई जस्तो म साइकेट्रिक सोसियल साइकोलोजी यति धेरै यो पुस्तक पढ्ने बेलामा मैले साइकेट्रिकभित्रका पनि धेरै विधाहरू पुस्तकहरू पढेको छु। मेरो एकजना भाइ नै हुनुहुन्छ साथी, डाक्टर सुशील समदर्शी, उहाँ साइकेट्रिस्ट हुनुहुन्छ। उहाँलाई मैले एउटा अनुरोध गरेँ कि सुर्खेतकै मलाई सोसियल साइकोलोजीको एउटा किताब दिनुहोस्।
सुर्खेतकै। Okay
बिचरा उहाँले त्यो किताबको प्राइस 12,000 रुपिस हो, उहाँले आफूले मगाएर मलाई दिनुभयो, म पुस्तकको लागि दाइले यो खोजिरहेको छ भनेर। सोसियल साइकोलोजी हेर्नु, टपिकै कस्तो छ सोसियल psychology होइन।
okay, social psychology.
आज सोसाइटीले हाम्रो साइकोलोजीमा कस्तो असर गरिरहेको हुन्छ, सोसाइटीको फर्मेसनले हो। त्यहाँनिर गएपछि मैले थाहा पाएँ कि ए डिस्क्रिमिनेसनले कति धेरै ठुला मेन्टल इलनेसहरू जन्माएको रहेछ। हाम्रो जुन सोसाइटीमा डिस्क्रिमिनेसन, लोनलिनेसले कस्तो खालको गरेछ, पोलिसी पोलिटिक्सले कति धेरै मान्छेलाई चाहिँ मेन्टल इलनेस निम्त्याएको छ होइन भन्ने कुराहरू चाहिँ त्यो पढेपछि थाहा भयो र त्यसको धेरै अंशहरू मैले यसमा राख्ने मौका पाएँ।
उनले आएर त्यो खालको त्यो विक्षिप्तता यहाँको क्याबिनमा त्यो प्रदर्शन नभएको भए तपाईँले उनलाई यी कथाहरू सुनाउनुहुन्थेन होला र स्वस्पर्श पनि बन्थ्यो कि बन्थेन होला भन्ने सोच पनि आउँछ कि आउँदैन कि? स्वस्पर्शको
स्वस्पर्श त बन्थ्यो। स्वस्पर्श किन बन्थ्यो भने मैले यो शून्यको सन्दर्भ मैले
भनेको यो सन्दर्भ मात्रै थियो, किनकि कसरी कनेक्ट गरौँ त्यो कथासम्म भन्ने थियो। तपाईँले उनलाई यी कथा सुनाउनु भएको होइन।
होइन सुनाएको हो, म तपाईँलाई अरू अरू मेरो कुरा भन्छु।
ए हस् हस्,
यो स्वस्पर्श लेख्ने क्रममा चाहिँ म धेरै गुम्बाहरूमा गएँ, जसमध्ये एउटा अति महत्त्वपूर्ण स्थल भनेको चाहिँ काठमाडौँको कपन गुम्बा हो। तपाईँ कपन गुम्बामा जानुभयो भने
त्यो त्यहाँभन्दा अगाडि मैले एउटा कनेक्ट गरेँ भने अलि सजिलो होला। यहाँले चाहिँ त्यो यो पुस्तकमा बुद्धको बारेमा भन्नुभएको, वर्ल्डकै पहिलो साइकोलोजिस्ट हुन् भनेर भन्नुभएको छ। त्यो त अब अरू थिङ्कर्सहरूले पनि भनेकै छन् होइन। अब त्यो चाहिँ किन भन्नुभयो भन्ने कुरा चाहिँ सायद तपाईँले अब चाहिँ भन्न लाग्नु भएको हो।
तपाईँले कस्तो राम्रो कुरा मलाई कस्तो ट्र्याकमा ल्याइदिनु भयो, यो धेरै धन्यवाद तपाईँलाई। हामीलाई साइकोलोजी पढाउने गुरुले यो कुरा भन्नुहुन्थ्यो कि तिमीहरूले अरू सबै पढ तर बुद्धलाई पनि पढ।
हो
अनि त्यहाँ गइसकेपछि त्यो लाइब्रेरीमा चाहिँ दुई प्रकारका पुस्तक अत्याधिक देखेँ मैले। एउटा चाहिँ साइकेट्रिस्टहरूको, साइकोलोजिस्टहरूको, काउन्सिलरहरूको पुस्तक टन्नै छ भने अर्को बौद्ध मार्गीहरूको पुस्तकहरू छ। अनि दलाई लामाको इन्टरभ्यूमा धेरै ठाउँमा उहाँले के भनिराख्नु भएको छ भने अहिलेको दलाई लामाले हाम्रो ब्रेनको तिमीहरू स्टडी गर न भनेर डाक्टरलाई भनिराख्नु भएको छ। हामीहरूको ब्रेनमा हामीले यत्रो लामो वर्ष मेडिटेट गरेपछि what are the changes, परिवर्तन के छ, हाम्रोमा धैर्यता, स्थिरता कति छ, कति छ भनेर यसको स्ट्रक्चर पनि चेन्ज गर र यसको फङ्सनिङ पनि चेन्ज गर भनेर उहाँले चेन्ज गरिराख्नु भएको छ। दोस्रो विश्वयुद्धपछि डाक्टर एरन टी बेक भन्ने एकजना डाक्टरले चाहिँ के गरे त भन्दा डिप्रेसनको औषधि खाइरहेका मानिसहरू औषधि छुटेपछि फेरि रोग किन बल्झिरहेको छ त भन्ने कुराको लामो अध्ययन गरे र त्यो लामो अध्ययन गर्ने बेलामा उनले के भेटाए त भन्दा मानिसका केही कग्निटिभ डिस्टर्सन हुँदो रहेछन्। त्यो भनेको उनले अङ्ग्रेजीमा भने, यसलाई हामीले नेपालीमा, मैले धेरै काउन्सिलरहरू यो पुस्तक लेख्ने बेला धेरै काउन्सिलरहरूको पनि शरणमा गएँ र एकजना काउन्सिलरले मलाई के भन्नुभयो भने कग्निटिभ डिस्टोर्सनलाई तपाईँ दोषी चस्मा लेख्नुहोस् न साहित्यमा। धेरै मानिसहरूले दोषी चस्मा बोकिरहेका हुन्छन् र त्यो दोषी चस्माले डिप्रेसनलाई बल्झाइदिन सक्छ वा भनौँ मेन्टल इलनेसलाई बल्झाइदिएको हुनसक्छ भनेर उहाँले पत्ता लगाउनु भयो र उहाँले आफ्नो जीवनकालमा केही कग्निटिभ डिस्टोर्सनहरू, केही दोषी चस्माहरू पत्ता लगाउनु भयो। अहिले अब अन्य वैज्ञानिकहरूले त्यसमा थपिरहेका छन्। जब मैले ती दोषी चस्माहरू एक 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 गरेर पढ्दै थिएँ, मलाई बौद्ध ज्ञान र यो एक ठाउँमा कहीँ न कहीँ जोडिएको छ जस्तो लाग्यो, होइन? जस्तो एउटा मान्छेको दोषी चस्मा कस्तो हुन्छ भने ओभर जेनरलाइजेसन। ओभर जेनरलाइजेसन भनेको
पर्टिकुलर टु जनरल
समस्या समस्या सानो छ तर त्यसलाई तपाईँले ठुलो देखिराख्नु भएको छ।
सानो छ।
बानी छ कि ठुलो देख्ने, समस्यालाई ठुलो देख्ने बानी छ। समस्यालाई ठुलो देख्ने बानी भएपछि के हुन्छ भने घरमा एउटा सिसा फुट्यो, ग्लास फुट्यो भनेपछि मेरो घरमा सधैँ ग्लास फुट्छ हो, गिलास कसरी, तेरो त बानी नै सधैँ ग्लास फुटाल्ने छ। हेर्नु शब्द हेर्नु है प्रयोग, सधैँ मेरो घरमा सधैँ फुटेको फुटै छ हैन। त्यो एउटा गिलास फुट्नुलाई ओभर जनरल, त्यो मान्छेले ओभर जनरलाइज गरिरहेछ र उसका शब्दमा के निस्किए त ठुलो शब्दहरू निस्किए। अब उसको स्वभाव कस्तो हुने भयो त अलि बढी रिसाहा, अलि बढी क्रोधित हुने भयो र यो चक्रमा ऊ फस्यो, हैन। मैले सामान्य घरको कुरा गरिरहेको छु। तर एउटा ग्लास फुटिसकेपछि त्यो मान्छेले ए एउटा ग्लास फुट्यो, अरू ग्लास घरका ठिकै छन्, त्यति सोध्यो भने त्यति लामो जानु पर्दैन। यो कुरा काउन्सिलिङ टेक्निकमा तथ्यलाई पहिला जाँच न तिमी, केही भइसकेपछि घटना त्यसलाई जाँच न त, ए 9वटा ग्लास छन् ती फुटेका छैनन्, एउटा फुटेको हो, यसरी कुरा नगर कि घरका सबै ग्लास फुटिसके, हैन। यो काउन्सिलरहरूले, राम्रो काउन्सिलरहरूले यसरी सम्झाउनुहुन्छ। तर बुद्धले यो कुरालाई कसरी भने त पहिला भने जीवनमा अतिवादबाट बच्नु र मध्यम मार्ग पहिल्याउनु। कुरा त एउटै हो नि त। जो मान्छे मध्यम मार्ग हिँडिरहेछ, अतिवादबाट जो बचिरहेछ, उसलाई यो दिन प्रतिदिनका यी सानसाना सानसाना यी अतिवादहरूले उसलाई हानि गर्दैन। त्यसैले यो बौद्ध मार्ग, बौद्ध दर्शन र यो कुरा काहीँ न काहीँ जोडिएको छ भनेर अनि जोड्नुपर्ने भयो यहाँ। अनि यस कुरामा मलाई धेरै, म ती सबै त्यो सबै साइकेट्रिस्टहरू, काउन्सिलरहरूप्रति म कृतज्ञ छु, जसले बौद्ध दर्शन ए यो मिल्छ भनेर हामीले यसलाई जोड्यौँ र लेख्यौँ। यसको लेखनमा पनि त्यही कुरालाई चिकित्साले कसरी लेखेको छ र बौद्ध दर्शनले भनेर पुस्तकमा लेखिएको छ। र यो कुरालाई यो पुस्तकको यस्तो पोर्सन हो जो सायद 20-25 चोटि लेखियो। हाम्रो फाइन प्रिन्टको जो सिनियर सम्पादक हुनुहुन्छ आदरणीय अजित बराल सर, उहाँले मलाई के भन्नुभयो भने यो पुस्तकको मुटु हो यो, यसलाई सरल मिठो ट्वाक्क बुझ्ने गरी लेख्नुपर्छ।
ओके,
फेरि लेखम फेरि लेखम गर्दा गर्दै भएको
अब त्यसो भने ठ्याक्कै यहाँनिर गर्वे दाईलाई सम्झौँ न त। अब गर्वे दाईको त्यो यहाँहरूसँग इन्काउन्टर हुने बेलामा, जस्तो विशेष गरी यहाँको म्याडमसँग इन्काउन्टर हुने बेलामा र पछि तपाईँसँग इन्काउन्टर हुने बेलामा, जस्तो तपाईँसँग इन्काउन्टर हुने बेलामा त उनी अलिकति ड्रिङ्क्स गरेर अलि आक्रामक भएर नै आएका थिए, नमिठा शब्द प्रयोग गर्दै होइन, गाली गर्दै नै आएका थिए। यो यहाँहरूले भन्नुभएको जस्तो यो एक खालको यो दोषी चस्मा, अब यो कग्निटिभ डिस्टोर्सन अनि त्यसको उपचारको पाटो चाहिँ गर्वे दाईसँग कतै केही कनेक्टेड छ?
हो छ। हाम्रो जीवनमा घटेका घटनाहरूले हाम्रो मानसिक स्वास्थ्यलाई एउटा कायम गरिरहेका हुन्छन्। यी दाई उहिलेको कुरा हो। उहाँले के भन्नुभएको रहेछ भने 2000
उहाँको नाम पनि गर्वे दाई नै हो।
गर्वे दाई, हामीहरूले भन्ने नाम गर्वे दाई हो।
ओके,
उहाँलाई यति यति सालमा म कालीकोटको यो ठाउँमा विद्यालयमा काम गर्थेँ। उहाँ शिक्षक हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, तर त्यहाँ काम गर्थेँ। अनि मलाई आश्चर्य लाग्यो र मैले चाहिँ त्यति बेला त्यहाँ स्कुल थियो त भनेर खोजेँ। पछि मलाई ज्ञान पनि भयो, कर्णाली प्रदेशको सबैभन्दा पुरानो स्कुल यो रहेछ, यति सालमा स्थापित भएको रहेछ, त्यहाँ रहेछ, यो रहेछ भनेर। अनि यो पुस्तकमा जति पनि कथाहरू छन्, तपाईँ यसपछि तपाईँले मन्दिरे दाजुको कथा पढ्नुहुन्छ। मन्दिरे दाजुले मलाई, एकजना दाजु छन् जसले मलाई, म फेरि गर्वे दाईमा आउँछु, मन्दिरे दाजुले के भन्नुभयो भने उनी, मैले यो कथा लेखनको तथ्य खोज्नलाई लेखकले के के गरेको रहेछ म तपाईँलाई भन्छु।
हो, प्लिज।
मन्दिरे दाजुले के गरे भने, के भने भने हाम्रो भेट भयो, डाक्टर म भएको हुनाले उनले डाक्टरलाई इन्डियामा आफूले भेटेको डाक्टरको कथा सुनाउँदै थिए। उनको के भएको रहेछ भने खुट्टा चाहिँ करेन्ट लागेर छिया छिया भएको छ, काट्नलाई रेडी छ, तर उनले के भने भने म खुट्टा काट्न दिन्न, हात काटिसकेका थिए, हात काटिसक्यौ, खुट्टा काट्दैछौ, मेरो के मिट खाँदैछौ तिमीहरूले भनेर यसरी भनेछन् डाक्टरलाई। हेर्नुहोस्, अनि एउटा डाक्टर सबैभन्दा जो ठुलो डाक्टर हुन् उनी आएछन् माथिबाट। अनि गर्वे दाइले यस्तो इन्ट्रेस्टिङ कुरा भने, एउटा डाक्टर छ यति ठुलो, हेर्नु रेडियो ए मन्दिरे दाजुले रेडियो नेपालको टावर जत्रो छ, त्यसका नाकका पोरा चार पाथी धान अटाउँदा हुन् भनेर यसरी भन्नुभयो कि उहाँले।
मन्दिरे कि मन्दिरे?
हेर्नु उहाँको व्याख्या यो लेखिएको छ यसमा।
हो हो हो।
अनि त्यसपछि उहाँले भन्नुभयो, मैले भनिदिएँ त्यसलाई म काट्न दिन्न भनेर। त्यसपछि त्यो डाक्टरले भन्यो इसे नालीमा फेक्दो भनेर। त्यसपछि मैले भने मैं इन्दिरा गान्धीको बोलाउँगा भनेर भनेर होइन। अनि त्यसपछि मैले कति सालको कुरा हो यो भनेपछि उहाँले 32 सालको कुरा भन्नुभयो। अनि मैले फेरि खोजेँ इन्दिरा गान्धी कहिले प्रधानमन्त्री थिइन्।
अनि उहाँले त्यो सिमलाको अस्पताल भन्नुभयो, त्यति बेलाको त्यो सिमलाको अस्पतालमा त्यो शर्मा डाक्टर भन्ने मान्छे थियो कि थिएन भनेर पनि मैले खोज्ने प्रयास गरेको थिएँ। अनि उनले म यो मन्दिरमा गएर लडेको थिएँ भनेर जुन त्यो लाल दरवाजाको अगाडिको ठेगाना दिएका छन्, मैले मेरो त्यो इन्डियाको साथीलाई गएर त्यो मन्दिरको मलाई चाहिँ फोटो पठाऊ पनि भने। सो मलाई के लाग्थ्यो भने मैले जुन डिटेल किताबमा दिइरहेको छु यी सानसाना डिटेल पनि एकदमै त्यो जे हो त्यही कुरा आओस् भनेर। र पुस्तक लेखन भन्ने कुरा कस्तो हुँदो रहेछ भने मेरो पहिलो पुस्तक, अब यो दोस्रो पुस्तक भएको हुनाले पहिलो अध्याय, पहिलो तपाईँको एडिसनमा चाहिँ अब पाठकहरूले त्यसपछि मलाई यति धेरै प्रतिक्रिया दिनुहुन्छ। यो स्वस्पर्शमा एउटा मिस्टेक भएको छ, हामीले मार्टिन लुथर किङलाई चाहिँ अमेरिकन राष्ट्रपति भनेर अगाडि लेखिएको रहेछ, यसको पनि फेरि प्रिन्टिङ मिस्टेकको एउटा कथा छ, अहिले हेर्न जाउँ।
ओके
यो हामीले दोस्रो सम्पादनमा फेरि यसलाई सच्याउनेछौँ। कमिङ ब्याक टु गर्बेदाई, फेरि हामी गर्बेदाईमा जाने बेलामा हामीले उहाँले भनेका कुराहरू पनि हामीले म्याच गर्ने, उहाँको परिवार खोज्ने अत्यन्त काम चाहिँ गऱ्यौँ एकचोटि।
ओके।
तर जति बेला म उनको कथा लेख्दै थिएँ उनी मरिसकेका थिए है। र हामीले उनको मेमोरीमा जस्तो ऊ आइसकेपछि म तिम्रो कथा लेख्छु भनेर सुरु गरेको होइन, होइन। हामीलाई यस्तो मान्छे चाहिएको थियो जसले कग्निटिभ डिस्टोर्सन जुन हामीले कुरा गऱ्यौँ अघि, एउटा सोचको परिवर्तनले जीवन परिवर्तन हुने भुइँ मान्छे चाहिएको थियो। र त्यो भुइँ मान्छेको खोजमा मेरो वाइफ डाक्टर अर्चनाले ए गर्बेदाईको स्टोरी लेखौँ न, गर्बेदाईले भने होइन त मैले दिन जानेपछि माग्न छोडेँ भनेर, होइन त्यो त कोटेसन हुन्छ इङ्ग्लिसमा भनेर।
भनेको यो गर्भेदाईको कथा चाहिँ डाक्टर अर्चनाले लेख्नु भएको हो।
अनि अलमोस्ट संवाद लेख्न त मैले लेखेँ, तर एउटा संवाद, एउटा मेमोरीको गर्व चाहिँ उहाँको छ।
ओके।
यो धेरैको हुन्छ। जस्तो शून्यको मूल्यमा पनि एउटा स्टोरी एकजना नर्सले भन्नुभएको हो, तपाईँले त्यो हेर्नुभयो भने उहाँले नै ए डाक्टर साहब यसको स्टोरी लेख्नुहोस् न, तपाईँ किताब लेख्दै हुनुहुन्छ भनेर उहाँले धेरैचोटि मलाई पठाउनु भयो म्यासेजहरू। स्वस्पर्श अन्तिममा तपाईँ जानुभयो भने हाम्रो अस्मिता बहिनीको कथा छ। अस्मिता बहिनीको कथा चाहिँ उहाँले भाइबरमा मलाई भन्नुभयो। उहाँले के भयो भने हामी बस्ने बेला फेरि अरू गफ गर्छौँ, एकदमै प्रिय छौँ हामी एक दुई, we are like a family, अनि हामी फ्यामिली नै हौँ। अनि तर उहाँले चाहिँ मलाई त्यसरी पठाउनु भने डिफ्रेन्ट माध्यमहरू छन्,
त्यो गर्भेदाईको अब जुन स्टोरी यहाँहरूले लेख्नु भएको छ त्यो सबै हो कि होइन भन्ने कुरा यहाँहरूलाई पनि थाहा भएन होइन। तर गाउँबाट उहाँलाई छालाको रोग लागिसके पछाडि गाउँलेहरूले उपचारै गर्न पठाऊ भनेको भए पनि त्यो एक खालको गाउँ निकाला जस्तो देखिन्छ यो पढ्दाखेरि चाहिँ। गाउँ निकाला गर्दाखेरि चाहिँ गाउँ छोडेर परसम्म पुगिसकेका गर्भेदाईको पछाडि गर्भेदाईकी छोरी आएकी रहेछन्। गर्भेदाईलाई छोरीलाई फर्काएर घर पठाउनका लागि धेरै गाह्रो भयो। बाहिर देख्दा छोरीलाई घर पठाउनका लागि जति सङ्घर्ष गरिरहेका थिए त्यति छोरी पठाउन गाह्रो पनि भइरहेको थियो होला उनलाई, होइन? छोरी गइदिए हुन्थ्यो जस्तो जति गर्भेदाई देखिन्थे त्यहाँभन्दा अझ धेरै हो हो ढुङ्गाले हानेर लखेट्दाखेरि जुन छोरी गइदिए हुन्थ्यो भन्ने जुन आवरणमा देखिएको छ, उनको मनमा छोरी पठाउँदाको भारी त्यहाँभन्दा गरुङ्गो पक्कै थियो होला, होइन?
ढुङ्गाले हानेर लखेटाका हौँ भनेर भनेका थिए।
गर्भेदाईको छोरीको बारेमा गर्भेदाईले कहिलेकाहीँ भने कि भनेनन्? गर्भेदाईका छोरीको विषयमा डाक्टर अर्चनासँग केही संवाद भयो कि, अथवा गर्भेदाईको मृत्यु पछाडि छोरी कतै खोज्न आइन् कि, अथवा गर्भेदाईको यो स्टोरी पब्लिस भइसके पछाडि छोरी अहिले सम्पर्कमा छिन् कि?
छैन, गर्भेदाईको लास त हामीले टिप्परमा लगेर फालेको। तपाईँलाई म भनौँ, नेपालभरि नै कोभिडका सुरुवाती दिनहरूमा कोही मऱ्यो भने टिप्परमा लगेर फालिन्थ्यो, टिप्परको पछाडि लगेर फालेर पुरिन्थ्यो, डोजरले खनेर फालिन्थ्यो, त्यसरी उनको लास पारियो।
डोजरले।
यिनी चाहिँ के भयो भने धेरैजसो समय उहाँले इन्डियामै बिताउनु भयो र अहिले जब उनी नेपालमा आएर बसेपछि लुकेर मन्दिरको छेउछाउ बस्ने, लुकेर बस्ने, उहाँको चाहिँ धेरैजसो चाहिँ टाइम त्यसरी बितेको हुनाले उनको परिवारको बारेमा खोज्न सम्भव भएन।
अब यो दुईटा पुस्तक अब सबै कथाको बारेमा चर्चा गऱ्यौँ भने त फेरि दर्शकहरूले पनि फेरि पढ्ने पनि कतिपय कुरा हामीले यो पढ्न इच्छा लाग्ने खालका कुरा मात्रै गरौँ भन्ने कुरा। डाक्टर साहबलाई चाहिँ अब कर्णालीका अथवा दुर्गमका पेसेन्टहरूका पीडाहरूमा अलिकति नर्मल हुनुभएको हो। जस्तो शून्यको मूल्यमा जति तपाईँ भावुक हुनुहुन्छ त्यति धेरै भावुक चाहिँ स्वस्पर्शमा अलिक कम हुनुभएको हो कि ए हुन्छन् यस्ता कथाहरू भन्ने जस्तो। जस्तो शून्यको मूल्यमा आफ्नो बिरामी बच्चा लिएर आएकी एकजना आमा गाउँ फर्किने बेलामा चाहिँ यहाँले दिदी सम्बोधन गरेर एउटा चिठी लेख्नु भएको छ होइन। जङ्गबहादुरकी आमा फर्किँदा चिठी लेख्नु भएको छैन। कति भावुक हुने यस्ता स्टोरी टन्नै छन् भन्ने खालको फिल भएर अहिले त्यो दुःखसँग अलिक नर्मल हुनुभएको छ, अलिक घुल्नु भएको छ तपाईँ कि कस्तो छ?
हेर्नु, मलाई धेरै मानिसहरूले तपाईँ दुःखको कथा लेख्नुहुन्छ भन्नुहुन्छ। मलाई चाहिँ दुःखको कथा लेखेको जस्तो लाग्दैन। मलाई चाहिँ साहसको, प्रेरणाको, खुसीको कथा लेखेको जस्तो लाग्छ है मलाई चाहिँ सबै ठाउँमा, किनभने भेटिने त त्यही हो।
आहा,
मैले कहिले पनि धेरै छन् ट्रेजेडी स्टोरीहरू, यस्तो स्टोरी छन् कि जसको बारेमा लेख्नै सकिन, मान्छेलाई रुवाएरै छोड्न त भएन नि भन्ने मेरो त्यो पनि एउटा कथा लेखनमा हुन्छ होला। तर मैले चाहिँ इन्डिङ चाहिँ राम्रो होस् वा भनौँ जसले प्रेरणा दिन्छ मान्छेलाई होइन भन्ने खालकोमा अलिकति बढी फोकस्ड हुन्छ, यद्यपि सधैँभरि त्यो सम्भव छैन। यो स्वस्पर्शमा पनि तपाईँ पछाडि पढ्दै जानुभयो भने धेरै ठाउँमा मैले धेरै मानिसको लागि केही कविता लेखेको छु। तर जुन मान्छेको भुनभुनेकी आमाको तपाईँले कुरा गरिराख्नु भएको छ, भुनभुनेकी आमा डोको बोकेर अस्पतालबाट निस्किँदाखेरि चाहिँ म हेर्नु लिटरली यसरी घोप्टो परेर बाथरुममा गएर बेसिनमा टाउको डुबाएर रुँदै केही कुराहरू मेरो मनमा आएको थियो र त्यो कुरा चाहिँ 3 लाइन त्यो चाहिँ त्यसमा प्रिय दिदी तपाईँको जीवनमा भनेर जुन त्यो 3 लाइन छ त्यसरी आएको।
भुनभुने हो।
तर यसको मतलब भावनाको स्वरूप परिवर्तन भएको होला, तर भावनाको गहिराई चाहिँ कहिल्यै पनि कम हुन्छ जस्तो मलाई लाग्दैन, त्यो झन् बढेको हुनसक्छ। र योचोटिको टेक्निकल्ली शून्यको मूल्यभन्दा स्वस्पर्श टेक्निकल्ली अझै अलिकति यसको के छ भने शून्यको मूल्य चाहिँ किताब लेखाउन भनेपछि सम्झी सम्झी लेखेको किताब हो, तर स्वस्पर्श लेख्ने बेलामा मैले धेरैलाई म तिम्रो कथा लेख्छु है भनेर उहाँको कुरा सुन्दै लेख्दै सुन्दै लेख्दै गरेको हुनाले टेक्निकल्ली अलि अझ बढी साउन्ड स्वस्पर्शमा भेटिन्छ।
डाक्टर साहब, मलाई त्यो शून्यको मूल्य पनि छ मेरो हातमा। तपाईँले लेख्नुभएको चिठीमा म पुगेँ, पृष्ठ 27 मा छ यो, म पढौँ।
हो, हस्।
प्रिय दिदी, तिम्रा आँखाबाट कहिलेकाहीँ ती आँसुका थोपाहरू पनि झरुन् जो मानिसहरू खुसीमा बगाउने गर्छन्। दुःख सुखका पोका फुकाउँदा कहिलेकाहीँ सुनिदिने एउटा मित्र पनि मिलोस् तिमीलाई जीवनमा। अनि पटक पटक ठेस लागिरहने ती हजारौं ढुङ्गा मध्ये कम्तीमा एउटा ढुङ्गोमा तिमीलाई देउता पनि मिलोस्। जीवन यात्राको शुभकामना। उपचार गराएर फर्किएको डाक्टरलाई बिरामीको औषधि लेखिदिएर अर्को को छ लाइनमा भनेर अगाडिपट्टि सहयोगीलाई सोधेर होइन, अनि बाहिर बसिरहेका हुन्छन् एमआरहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ होइन। फेरि डाक्टरहरूको त वर्षमा एकचोटि कता कता घुम्न पनि लान्छन् अरे औषधिका कम्पनीले भनेको पनि सुनिन्छ। ध्यान त्यता हुनुपर्ने। एकजना बच्चाको आमालाई जीवनयात्राको शुभकामना भन्ने चिठी लेख्ने त्यो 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 समय, त्यो जोस अथवा त्यो खालको आत्मानुभूति कताबाट आयो?
हेर्नु, सबै मैले अघि तपाईँलाई अतिवादबाट बच्नुपर्छ भनेर अघि मैले भनेको थिएँ, हामी सबैजना अतिवादबाट बच्नुपर्छ।
यो त डाक्टरको अतिवादै हो नि खासमा।
तपाईँ अस्पतालमा बस्नुभयो भने एमआर सधैँ हुँदैनन्, हेर्नु कहिलेकाहीँ हुन्छन्। मलाई लाग्छ अत्याधिक डाक्टरहरूको जीवनमा यस्तो घटना घट्छ, अत्याधिक नर्सको जीवनमा पनि यस्तो घटनाहरू घट्छ। ती घटनाहरू घटिसकेपछि केही घटनाहरूले चाहिँ उनीहरूको जीवनमा रूपान्तरण गर्छ। मैले पहिला पनि भन्ने गरेको छु, मान्छे करुणामय, सहयोगी, सहनशील बन्ने कुरा ऊ डाक्टर बनिसकेपछि निर्धारण कम हुन्छ। धेरै कहाँ हुन्छ भने ऊ सानै छँदा उसका जीवनमा कस्ता घटना घटे, उसको बा आमा, उसका साथी सङ्गीले, उसका गुरुहरूले उसलाई कस्तो मार्गदर्शन गरे, त्यहीँ उसको चाहिँ चरित्रको निर्माण चाहिँ त्यहाँ हुन्छ कि खास होइन। जस्तो पत्रकारहरूको चरित्रको निर्माण कहाँ हुन्छ त? सानै उमेरमा हुन्छ। शिक्षकहरूको सानैमा हुन्छ होइन। जस्तो तपाईँ आफैले विद्यार्थीकै अगाडि किताब पढ्दै रुनुहुन्छ, किताब विद्यार्थीलाई पढाउनुहुन्छ, यो किताब पढ भनेर गर्नुहुन्छ। यस्तो शिक्षक बन्ने तपाईँ शिक्षक बनिसकेपछि भएको होइन, तपाईँको बाल्यकाल हेर्नु न आफूले, तपाईँ बाल्यकालमै साथीभाइहरूसित मिल्नुहुन्थ्यो, चक्लेट किन्दा दुईवटा चक्लेट किन्नुहुन्थ्यो, साथीलाई दिनुहुन्थ्यो होइन। यी कुराहरू छन्। त्यसैले मान्छेको चरित्रको निर्माण सानै उमेरमा हुन्छ है। अब हामीहरूले चाहिँ
यो चिठीले धेरै मेरा विद्यार्थीहरूलाई पुस्तक किनाएको छ।
धन्यवाद।
शुन्यको मुल्य मलाई सम्झना छ, यो म केही विद्यार्थीहरूसँगै पढेको थिएँ यो चिठी। यो चिठीमा पुग्दाखेरि म आफैले आफैलाई पनि अलिकति भावनात्मक हिसाबले सम्हाल्न सकेनछु, अलिक कठिन छ।
एकजना विद्यार्थीले मलाई कवितामा दुई लाइन एउटा भन्नुभएको थियो कि विद्यार्थीले हेर्नु, विद्यार्थीको चिठी पनि यस्तै हुन्छ कि हजुर शिक्षक भएको हुनाले मैले भने, तिम्रो युनिभर्सिटीको क्यान्टिनमा पाइने पानीको बोतल मेरो बाको एक महिनाको पसिनाको परिश्रमको पैसाले पुग्दैन, हे युनिभर्सिटी, म यसरी यहाँ पढ्न आएको छु, म यहाँ यसरी पढ्न आएको छु भनेर युनिभर्सिटीलाई एउटा कविता एकजना भाइले चाहिँ कस्तो लेख्नु भएको थियो कि मलाई यति मात्रै याद छ कि एक महिनासम्म मेरो बाले पखाएको जुन घरमा छ त्यो पैसा उनले पठाएको छ, त्यो गोजी लिएर आएको छ र क्यान्टिनमा पानी किन्न सक्दैन। अनि त्यो हाम्रो छन् समस्याहरू, यस्ता समस्याहरू र यस्ता चिठीहरू साहित्यले अभिव्यक्त गर्न सक्छ, जसले मान्छेको मन छुन सक्छ र यो नै एउटा परिवर्तनको वाहक बन्न सक्छ।
प्रदीप रोदनको एउटा गजलको एउटा शेर अहिले याद आयो। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, मलाई खाली पेटमा खाने दबाई दिनुहोस् भन्ने सुन्नुभएको थियो?
सुनेको छु मैले प्रदीप रोदनको त म एकदम ठुलो प्रशंसक हुँ र शून्यको मूल्यमा कहीँ उहाँको दुई लाइन पनि लेखेको छु।
यो हो कति यो प्रदीप रोदनको यो गजलको यो शेर सुन्नुभन्दा अगाडि यस्तै कुरा कतिचोटि सुन्नुभएको छ तपाईँले सुर्खेतमा?
पैसा सिद्धिन्छ, पैसा सिद्धिएर कहिलेकाहीँ मलाई एकचोटि रातिको 2 बजे एकजना आमाले भन्नुभएको छ कि आमा के भएर आउनुभयो, बुवालाई लिएर आउनुभएको छ, बुवालाई के भएर ल्याउनु भएको छ। आमाले यो रोग त्यो रोग भनिनन्, आमाले के भनिन् तपाईँलाई भने, मलाई भनिन् भने पैसा सकियो, सास चाहिँ सकिया छैन,
सास कि साहस?
सास फेर्ने साहस गएको छैन बिरामीको, तर पैसा सकिसक्यो डाक्टर साहब भनेर भने।
सास।
यस्ता कुराहरू धेरैचोटि भेटिन्छन्। र म तपाईँलाई भनौँ, म पनि डाक्टर हुँ, मैले मेरो बुबाको उपचार गर्ने बेला पनि हामीहरू मध्यमवर्गीय वा भनौँ अहिले आफ्नो समाजको राम्रै भएको र बुवासँग पनि राम्रै सम्पत्ति थियो, तैपनि उपचार गर्ने क्रममा हामीलाई पनि अत्यन्त गाह्रो भएको थियो। किनभने उपचार गर्ने बेला त पैसा चाहिन्छ, तपाईँको घर चल्दैन, घरको इँटा लगेर दिने कुरो भएन होइन, छोराको कम्प्युटर लगेर दिने कुरो भएन, पैसै चाहिन्छ। त्यसैले गाह्रो हुन्छ नेपाली समाजमा। र यो इन्सुरेन्स जुन छ, इन्सुरेन्स पोलिसिजहरू, त्यही भएर त पोलिसी भन्छौँ। अब नेपालको के भयो भने संसदले जुन कानुनहरू बनाइदिनु पर्थ्यो, जुन पोलिसीहरू बनाइदिनु पर्थ्यो, त्यसमा एकदमै कमजोरी भयो क्या 46 सालपछिको। तब यो पोलिटिकल अलिकति कुरा पनि गरौँ, यसमा जोडिन्छ। उनीहरूले त्यो मन्त्री सांसदहरूले विशेष गरेर अलिकति केही सांसदहरूले धेरै राम्रो काम, जस्तो केही नभए पनि इन्सुरेन्स त आयो नि। मैले धेरै बिरामीहरूलाई आउने बित्तिकै, जस्तो दम रोगी बिरामी छ भने आउने बित्तिकै मैले के भन्छु भने तपाईँहरू इन्सुरेन्स गराइहाल्नुहोस्, 3 महिनापछि इन्सुरेन्स सुरु हुन्छ, त्यसपछि एउटा औषधि दिनु छ, म 3 महिनापछि नै भन्छु तपाईँलाई भन्छु। तर केही भ्याक्सिनहरू हुन्छन् उनलाई लगाउने, भ्याक्सिन उनीहरूले लगाउँदाखेरि उनीहरूलाई 10-15 हजार रुपियाँ पर्छ, पुरै पुरा जुन अतिरिक्त भ्याक्सिन हुन् त्यो इन्सुरेन्सबाट पाइन्छ। अनि इन्सुरेन्स गर्न 3-4 हजार रुपियाँ पर्छ, त्यो बाटो देखाइदिने काम। तर यस्ता खालका सिस्टमहरू पनि बनेको छ देशमा। तथापि नेपालमा दीर्घ रोग लाग्यो भने, जस्तो तपाईँ मृगौला पीडित हुनुभयो, क्यान्सर लाग्यो तपाईँलाई भने अहिले पनि हरिबिजोग छ, चाहे त्यो मान्छे मध्यमवर्गीय वा जुन वर्गीय भए पनि हरिबिजोग छ सर त्यसको चाहिँ।
फेरि कथा लेख्नतिर लाग्नु भएको छ अनि पुस्तक निस्किन्छ, पुस्तकको चर्चाको लागि देशभरि हिँडिरहनु भएको छ, बिरामी लाइन लागेर बस्या होलान्, अलि कतातिर खर्चिरहनु भएको छ समय? बिरामी जाँच्नु पर्ने होइन?
होइन, मेरो समय बिरामी जाँच्नमै छ। मैले पहिला अस्पतालमै काम गर्ने बेलामा जुन समय तालिमहरूमा बिताउँथेँ, मैले अत्यधिक तालिमहरूमा बिताउँथेँ। म तालिमको लागि काठमाडौँ, पोखरा पनि, म पोखरा बरु तालिमको लागि 10 दिन बसेको छु। हेर्नु, म यहाँको गण्डकी अस्पतालमा एउटा CBIMNCI भन्ने तालिम केन्द्र बनाउनको लागि, तालिम दिनको लागि यहाँ आएको थिएँ र 10 दिन बसेको थिएँ, कुरा बुझ्नु भएन। तर म पुस्तकको लागि 3 दिन मात्रै बसेको छु, होइन। मेरो अहिले धेरै टाइम चाहिँ बिरामीहरूसितै छ, यसले कुनै अवरोध पुऱ्याएको छैन र म टिममा काम गर्छु, म एक्लै काम गर्दैन।
डाक्टर साहब, अब यो समय हामी यो दुईटा यी अथाह पुस्तक लिएर बसेको छु। अब यसभित्र जाने हो भने यो एक दुई दिनसम्म पनि जति संवाद गरे पनि फेरि यहाँसँग त कथाहरू पनि कति छन् कति छन् जुन कथाहरू यहाँले लेखेरै भ्याउनु भएको छैन। यहाँ लेख्न छुटेको कुनै एउटा कथा नछुटेको भए हुन्थ्यो भन्ने छ भने एउटा सुनाइदिनुहोस् न।
हो, मलाई चाहिँ मैले अहिले तेस्रो किताबमा काम गरिरहेको छु,
त्यसलाई डिस्क्लोज त नगरौँ तर ओके ओके
त्यसलाई डिस्क्लोज गर्दैन। यति संवेदनशील कथाहरू त्यहाँ मैले अहिले भेटाइरहेको छु र लेखिरहेको छु। ती कथाहरू र त्यसभित्रको विज्ञान उजागर गर्नको लागि अहिले मेरो लगायतको केही टिमहरू हामीहरूले नेपालका सबै जेलहरूमा पनि अध्ययन गरिरहेका छौँ, स्टडी नै गरिरहेका छौँ। हेर्नुहोस्, त्यसमा भेटिएका केही कथाहरू यस्ता छन् कि मैले त्यो मलाई लाग्छ कि लेख्न थाल्यो भने म सक्दै सक्दिनँ त्यो विषयवस्तुमा, त्यसमा अहिले म गएन।
ओके
यो पुस्तक स्वस्पर्श लेख्ने बेला मैले सुर्खेत मानव सेवा आश्रममा रहेकी एकजना बहिनीको कथा लेख्छु भनेर उनीसित 2-3 चोटि संवाद गरेँ, तर मैले लेख्न सकिनँ। लेख्न किन सकिनँ भने ती बहिनीलाई मैले कुरा गर्ने बेला उहाँ एकदम फिट एन्ड फाइन हुनुहुन्थ्यो र उहाँलाई मैले भने, उहाँलाई सोध्ने क्रममा उहाँको कुरा गर्दै गएँ, दुईचोटि तिनचोटि कुरा गर्दै गर्ने बेलामा उहाँले भन्नुभयो सिजाबाट सुर्खेतसम्म उहाँ हिँडेर आउनुभयो।
ओके, के का लागि? मानव सेवा आश्रममा? ए ए ए
भन्दैछु, म भन्दैछु, उहाँलाई उहाँको श्रीमानले कुटिरहेको बेला एक दिन श्रीमानले यसरी यहाँ कुट्ने बेला, टाउकोमा कुट्ने बेलामा मान्छेको हात के हुन्छ, यहाँ जान्छ नि, यसरी जान्छ नि। तर एक दिन उहाँको हात यहाँ आएछ, श्रीमानले यहाँ हानिरहेको छ, तर हात यहाँ गएपछि उनलाई थाहा भएछ, ओहो म त प्रेग्नेन्ट भएछु। तिनले अनि त्यसपछि श्रीमानले त मलाई त अब मलाई त मार्ला, बच्चा पनि मर्ने भयो। त्यसपछि घर छोडेर सुर्खेत भन्ने एउटा ठाउँ छ जहाँ काम पाइन्छ, जाउँला भनेर अर्की पनि छोरी छ फेरि यति यति, ती दुवैजनालाई लिएर उहाँ सुर्खेत हिँड्नुभयो। हिँड्दै आउनुभयो, हिँड्दै आउनुभयो। उहाँलाई थाहा छैन कति दिनमा सुर्खेत पुगिन्छ। हिँड्नुभयो हिँड्नुभयो र सुर्खेत नजिक नजिकै एउटा बड्डीचौर भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि उहाँले डेलिभर गर्नुभयो बच्चा। भनेपछि उहाँ कति हिँड्नुभयो अब यसरी याद गर्नुहोस्। अब उहाँले अर्कोचोटि भेट्न गएँ, उहाँको मानसिक स्वास्थ्य त्यति राम्रो थिएन। अर्कोचोटि भेट्न जान्छु, उहाँ फेरि फ्रेस हुनुहुन्छ, उहाँ एकदम त्यो रिल्याप्स र त्यसमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, म त कोही मान्छे वरिपरि आयो कि म त टोकिदिने ऊ गरिदिने, उहाँ एकदम भायोलेन्ट हुनुहुन्थ्यो। एउटा अनुहार मेरो अगाडि आएपछि म जहिले पनि हेरेको हेरै आफूले खोजेको देवी आएको जस्तो भने ती मनुवा थिइन् सुर्खेत मानव सेवा आश्रममा सेवा गरिरहेकी अर्की एउटी बहिनी, जसले सेवा गरिराख्नु भएको छ, जसको अनुहारमा यसमा भनिएको डुक्ने स्माइल भन्दा पनि मिठो स्माइल छ। उहाँ अगाडि आएपछि चाहिँ फेरि उहाँ बहिनीको नाम म आदर तपाईँको ऊबाट सम्मानसहित भन्छु, सन्जिता गौतम, सन्जिता गौतम बहिनी हो।
ओके,
र अब यो कथा मैले किन लेख्न सकिनँ भने यसको कथाको एउटा ठाउँ छ, एउटा ठाउँ छ। उनले के भनिन् भने आफ्नो ठाउँबाट सुर्खेतसम्म आउने बीच बाटोमा उनलाई जङ्गली जनावर, त्यो जङ्गल, त्यो खोला नालाको डर लागेन, एउटा मात्रै चिजको डर लाग्थ्यो अरे मान्छेको। बाटोमा आउने मोटरसाइकलले घ्यार्र गरेर आएर हानिदिएको जस्तो गर्ने, तर्साउने, कोही पसलको नजिक गयो भने पानी फालिदिने, ढुङ्गाले हान्ने, धेरैले गरेछन्। अब एकचोटि यहाँनिर हामी सोचौँ त, यो बाटोमा, सडकमा सडक आश्रित मानवहरूलाई हामीले के गर्छौँ, पसलेहरूले वा त्यहाँ बिजनेस गरिरहेको मान्छेले कसरी बिहेभ गरिरहेको हुन्छन्, त्यो गर्दाखेरि हामीले चाहिँ सभ्य मान्छेको मस्तिष्क मात्रै सोच्छौँ, फोहोरी आयो, ऊ आयो, गनाउँछ, फोहोर गर्छ। हामीले पनि त्यहाँ हिँड्ने मान्छेले पनि कसैले त्यो पानी छेपिदियो, ढुङ्गाले हान्यो भने ठिकै मान्छौँ। हेर्नुहोस्, धेरै पब्लिकले त्यसलाई ठिक मान्छ कि यहाँबाट भगाउन खोज्छ कि, तर त्यो मान्छेको एङ्गल के रहेछ त, ऊ कति त्रसित रहेछ। अब मान्छेबाट टाढा पनि जान सकिँदैन, जताततै मान्छे छन्, सबैभन्दा डरै मान्छेसँग लाग्दो रहेछ। त्यसैले नेपालमा जुन मानव सेवा आश्रम बनेको छ र यसले जुन अहिले कार्य गरिरहेको छ, सम्भवतः हामी यो वार्ताको अन्त्यमा छौँ र म तपाईँ मार्फत पोखरामा रहेको मानव सेवा आश्रममा सबैजनाले गएर सेवा सहयोग गर्नुहोला। हामी सुर्खेतमा पनि मानव सेवा आश्रमको भवन बनाउने प्रक्रियामा छौँ। तपाईँलाई अन्तिममा यो भन्न चाहन्छु ताकि भुइँ सडक आश्रित मानवहरूको नेपाल एउटा यस्तो राष्ट्र बनोस् जहाँ सडक आश्रित मानवहरू छैनन्,
सडक मानव रहित देश बनोस्।
सडक आश्रित सडक मानव रहित मानव बनोस्।
डाक्टर साहब, अब सकौँ, अन्तिममा एउटा प्रश्न गर्छु है। यो प्रश्नको जवाफ चाहिँ दुईटा पुस्तक छन् हातमा। यो शून्यको मूल्य हो, यसको अन्तिम पृष्ठ देखाइरहेको छु मैले।
हो
यो स्वस्पर्शको अन्तिम पृष्ठ हो। यसमा यो शून्यको मूल्यमा तपाईँलाई स्टेथोस्कोप सहित देखिन्छ।
हो,
तपाईँले यहाँ म डाक्टर हुँ भन्नुभएको छ, बिरामी जाँच्ने डाक्टर हुँ भन्नुभएको छ है।
कस्तो राम्रो,
यसमा स्टेथोस्कोप छोडेर तपाईँले कलम देखाउनु भएको छ, त्यो पनि छातीमा टाँसेर कलम राख्नु भएको छ।
ए कस्तो राम्रो
यसरी टाँसिएको छ कि जङ्गबहादुर अस्पताल आउँदा आमाको पिठ्यौमा नजन्मिएको झैँ गरी तपाईँको छातीमा यो कलम टाँसिएको छ।
टाँसिएको थियो।
यो डाक्टर अब यता लेखक बनेको हो भनेर परिचय स्थापित गर्न खोज्नु भएको।
यो चाहिँ यो मैले याद गरेको थिइनँ। यो पहिलो पुस्तक लेख्ने बेला ल अब फोटो राख्ने बेला भयो, ल एउटा फोटो पठाउनुहोस् भनेर आएपछि मैले यो यही मसँग यो ठुलो क्यामेराले खिचेको यही मात्रै फोटो थियो एउटा त्यति बेला, यो पठाएँ मैले, अलि रिजोल्युसन राम्रो भएको। अनि यो फोटो चाहिँ यो लिट्रेचर फेस्टिभलमा यहाँ आएको बेलामा फोटोग्राफरले खिच्नु भएको रहेछ र उहाँले स्वस्फूर्त आफ्नो तर्फबाट यो राम्रो छ फोटो भनेर राख्नुभएको। यी दुई फोटो अर्को चाहिँ तेस्रो फोटोमा फेरि स्टेथोस्कोप बोकेर पनि आउन सक्छ। यी दुई फोटोको कुनै त्यस्तो सन्देश चाहिँ छैन। म चिकित्सक हुँ र मलाई हेर्नु, मलाई बच्चा बच्ची जाँच्न, उनीहरूलाई ठिक बनाउन अत्यन्त मनपर्छ।
हस् डाक्टर साहब, अब अन्तर्वार्ता सकौँ। अब सुर्खेत फर्कनुहुन्छ होला, जङ्गबहादुरसँग फेरि भेट हुन्छ होला, जङ्गबहादुरको हालखबर बुझि नै रहनु भएको छ होला। अहिले ठिकै छन् जङ्गबहादुर?
ठिकै छ।
जङ्गबहादुरलाई र जङ्गबहादुरकी आमालाई र जङ्गबहादुरका बुवालाई पनि पोखराको टेलिभिजनमा काम गर्ने एकजना रघुनाथ वाग्ले नाम गरेको मान्छेले धेरै सम्झेको छ, सोधेको छ भनेर भनिदिनु होला, खबर पठाइदिनु होला। र जङ्गबहादुरको उपचारमा मैले आर्थिक सामाजिक कुनै खालको सहयोग गर्नुपर्ने स्थिति सिर्जना भयो भने म मेरो व्यक्तिगत तर्फबाट त्यो जति आवश्यक छ, जे आवश्यक छ त्यसका लागि चाहिँ म पनि तयार छु। यो कुरा पनि म अन्तर्वार्तामै यहाँलाई भन्न चाहन्छु।
हो, कस्तो राम्रो, धन्यवाद।
Thank you so much doctor साहब।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब यो सबै जसो अन्तर्वार्तामा म सुरुमा ओपनिङ गर्थेँ, अन्तिममा क्लोजिङ गर्थेँ, अनि यो अन्तर्वार्ता लिने बेलामा एकदम मिलेर बस्थेँ, कोट मिलेको छ छैन भन्ने कुरा एकदम धेरै याद गर्थेँ। खै आज तपाईँसँग अन्तर्वार्ता गर्दा म कसरी बसेँ पनि मलाई याद छैन, मेरो कोट मिलेको छ कि पनि छैन पनि मलाई याद छैन। अनि मैले तपाईँसँगको अन्तर्वार्ताको ओपनिङ पनि गरिनँ, दर्शकलाई स्वागत छ भनेर मैले कोसँग अन्तर्वार्ता गर्दैछु कमसेकम त्यति भनेर सन्दर्भ बुझाउने गर्थेँ। यो मेरो कार्यक्रमको फर्म्याट थियो। तपाईँको शून्यको मूल्यले पनि र स्वस्पर्शले पनि मलाई त्यो मैले सुरुवातमा 2-4 मिनट अथवा 1 मिनट 1.5 मिनट दर्शकलाई बोलेर ओपनिङ गर्नुको खासै के अर्थ हुँदो रहेछ र भन्ने कुरा पनि यो दुईवटा पुस्तकले मलाई सिकाएको छ। अब सकियो अन्तर्वार्ता। धन्यवाद सर।
हस्, हजुरलाई धन्यवाद।
Thank you, thank you.
तपाईँको आज कुरा गर्ने बेलामा
हजुर
रातो भएको गाला अनि कहिलेकाहीँ भरिएको आँसु, सँगसँगै भरिएको आँसुले पनि मलाई एकदम भावुक बनायो सर। तपाईँलाई धन्यवाद। तपाईँको सायद द भ्यूको अर्थ पनि त्यो कुरा भ्यू गर्ने जो कुरा यत्तिकै देखिँदैन भन्ने छ होला। त्यो हुन्छ नि मनभित्र मुटुभित्रसम्मको भ्यू गराउँ दर्शकहरूलाई भन्ने तपाईँको शैली, तपाईँको यो सबै त्यसमा सफल छ। तपाईँलाई म तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
Thank you, thank you sir, thank you sir.